नेपालको इतिहासमै पहिलो पटक पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। माधव नेपालको राजनीतिको उत्तरार्धमा लाग्यो कालो धब्बा। दर्शकबिन, 6 दशक लामो नेपालको राजनीतिक यात्रामा समकालीन नेताहरूमध्येका निष्कलङ्क छविको नेताको रूपमा चिनिन्छन् पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। तर राजनीतिक जीवनको उत्तरार्धमा उनको छविमाथि भ्रष्टाचारको धब्बा लागेको छ। धब्बा मेटिएला या रहला, अब अदालतले फैसला गर्नेछ। आखिर को हुन् त माधव कुमार नेपाल? आउनुहोस्, माधव कुमार नेपालको बारेमा संक्षिप्त चर्चा गरौँ, साथै माधव कुमार नेपालमाथि लागेको मुद्दाको बारेमा पनि चर्चा गर्नेछौँ। विक्रम सम्वत 2009 साल फागुन 23 गते रौतहटको गौरमा मध्यमवर्गीय पण्डित परिवारमा जन्मिएका माधव कुमार नेपाल 2022तिरबाटै मार्क्सवादी आन्दोलनमा झुकाव राखेका थिए। वीरगञ्ज स्थित ठाकुराम बहुमुखी क्याम्पसमा अध्ययनकै क्रममा विद्यार्थी राजनीतिमा सङ्गठित भएर वामपन्थी आन्दोलनमा होमिएका थिए। 2028मा नेकपा क्रान्तिकारी सङ्गठन मोरङको सदस्य, 2032मा कोअर्डिनेसन केन्द्रको संस्थापक सदस्य हुँदै 2035मा मालेको संस्थापक पोलिटब्युरो सदस्य बनेका थिए। उनले 2032मा 2 वर्ष राजकाज मुद्दामा कारावास समेत बस्नु परेको थियो। कोअर्डिनेसन केन्द्र र मालेको संस्थापक नेता नेपाल तत्कालीन महासचिव सीपी मैनाली हुँदै 3 सदस्यीय पोलिटब्युरो सदस्यमा दोस्रो वरीयतामा थिए। 2039मा सीपी मैनालीलाई कारबाही गरिएपछि झलनाथ खनाल महासचिव बनेपछि 3 सदस्यीय पोलिट ब्युरोमा पनि माधव कुमार नेपाल दोस्रो वरीयतामै थिए। झलनाथ खनाल हटेपछि चौथो महाधिवेशनबाट मदन भण्डारी महासचिव बनेका थिए। पाँचौं महाधिवेशनसम्म तत्कालीन निवर्तमान महासचिव झलनाथ खनाल दोस्रो वरीयतामा भएका कारण उनी तेस्रो वरीयतामा थिए। प्रजातन्त्र स्थापनाका लागि 2047मा भएको जनआन्दोलनमा काङ्ग्रेस कम्युनिस्ट सँगसँगै आन्दोलनमा होमिएका थिए। आन्दोलनमा तत्कालीन माले समेत रहेको वाममोर्चाको तर्फबाट नेपालले अगुवाई गरेका थिए। त्यसपछि उनी संविधान सुझाव आयोगको सदस्य भए। 2048 सालमा राष्ट्रिय सभामा विपक्षी दलको नेता भएका माधव कुमार नेपाल तत्कालीन महासचिव मदन भण्डारीको दुर्घटनामा मृत्यु भएपछि नेकपा एमालेको महासचिव बनेका थिए। 2054को छैटौँ र 2059को सातौँ महाधिवेशनबाट महासचिवमा निर्वाचित भएका माधव कुमार नेपालले लगातार 15 वर्षसम्म नेकपा एमालेको महासचिव भएर पार्टी हाँकेका थिए। 2051मा उपप्रधान तथा रक्षामन्त्री बनेका माधव कुमार नेपाल 2059 असोज 18 गते शाही कदम र त्यसपछि 19 माघको निरङ्कुश कदमको विरुद्धमा आम मोर्चामा खटिएका नेपाल नजरबन्दमा समेत परेका थिए। 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा दुई ठाउँबाट उम्मेदवारी दिए तापनि माधव कुमार नेपाल दुवै ठाउँबाट पराजित भएका थिए। तत्कालीन प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको आग्रहमा माधव कुमार नेपाललाई संविधान सभामा ल्याइएको थियो। चुनाव हारे तापनि 2066 सालमा प्रधानमन्त्री भएर माधव कुमार नेपालले 8 महिना काम चलाउ सहित गरी 20 महिना सरकार चलाएका थिए। त्यही बेला पतञ्जलि हदबन्दीभन्दा बढी जग्गा खरिद गर्न र पछि कित्ताकाट गरेर बेच्न दिने गरी मन्त्री परिषदबाट भएको निर्णयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव कुमार नेपाल विरुद्ध बिहिबार विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। 2078 भदौ 9 गतेमा एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादी पार्टी स्थापना गरेका माधव कुमार नेपाल हाल सो पार्टीका अध्यक्ष समेत रहेका छन्। अख्तियारले मुद्दा दर्ता गर्दै गर्दा माधव कुमार नेपाल रौतहटमा रहेका थिए। निर्वाचन क्षेत्रमा गएका माधव कुमार नेपाल अख्तियारले मुद्दा दर्ता गरेको सूचना पाए लगत्तै काठमाडौँ फर्किएर कानुन व्यवसायीसँग छलफल समेत गरेका थिए। कानुन व्यवसायीसँगको छलफलपछि माधव कुमार नेपालले आफूमाथि केपी शर्मा ओलीले प्रतिशोध साधेको दावी गरेका छन्। सुरुवाती चरणदेखि नै ममाथि निकै आक्रोशित हुनुहुन्थ्यो, मेरो राजनीति सक्न चाहनुहुन्थ्यो, साथै मेरो पार्टी पनि उहाँले फुटाउन चाहनुभएको थियो। मैले पार्टी फुटाउनका लागि दिइनँ, त्यही भएर उहाँले ममाथि प्रतिशोध साध्नु भएको छ, माधव कुमार नेपालले भनेका थिए।